विष्णुप्रसाद भट्टराईज्यू, बालुवाटारको जमिन लिएकै हो खाएकै हो जो अहिले सर्वोच्चमा न्यायाधीश हुनुहुन्छ एकजना, लिएकै हो खाएकै हो फिर्ता गर्नुभयो र अनि फेरि नेता हुनुभयो कुनै के को अर्थमन्त्री अर्को एकजना। यति देख्दा देख्दै अब अदालतले चाहिँ नेताले चाहिँ र न्यायाधीश हुनेवालाले चाहिँ यसरी सार्वजनिक खाइसकेर फिर्ता दिँदाखेरि फेरि न्यायाधीश इत्यादि नेता मन्त्री भइरहन पाउने। मैले आफैले हेरेको एउटा मुद्दा थियो अस्ति भर्खरै काठमाडौँ जिल्ला अदालतमा 13 वर्षको एउटा बच्चाले साइकल चोरेकोमा 19 वर्षको भनेर पुलिसले कुर्दा कुर्दा गरेपछि हो भनेछ र जेल पठाइदियो। पछि प्रमाणपत्र लिएर आएर देखाएपछि चोरेको साइकल फिर्ता गर्छु न भन्दा पनि न्यायाधीशले जेलै पठाए। बालुवाटारको खाइसकेको फिर्ता गर्छु भन्दा चाहिँ भइरहन पाउने। यो अदालतले जे गरे पनि हुन्छ कि, न्यायाधीशले जे गरे पनि हुन्छ कि, हुन खोजेको के हो? हजुरको परेला बाहेक अरू सबै सेतो भइसकेको देख्छु। यत्रो समयको अनुभवले के देखिन्छ?
परेला पनि अलिअलि भएको छ।
यसो गर्न मिल्ने हो?
धन्यवाद। पहिलो कुरा त प्रणाली, पात्र, प्रवृत्ति र चरित्र। प्रणाली के बनाउनु हो? तपाईले बनाएको प्रणालीले तपाईलाई उन्मुक्ति दिइराखेको छ, तपाई भ्रष्ट भए पनि सजाय नभइराखेको परिस्थिति हो कि होइन? अहिलेको संविधानको सबै आयोगहरूलाई हेर्नुहोस्, चाहे त्यो अख्तियार होस्, चाहे त्यो मानवाधिकार होस्, जे जे हुन्, उच्च नैतिक चरित्र भएको चाहिन्छ भनेर योग्यतामा लेखा छ। तर चुनाव लड्न र अदालतको जज हुन उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखा छैन कि? अनि उहाँहरू भ्रष्ट हुनुभयो भनेर किन टाउको दुख्यो? प्रणाली के बनाउनु भएको छ? र अर्को कुरा के हो भनेदेखि अख्तियारको कुरा हामी गरिराखेका छौँ। अहिले संविधानको 239 को हामीले हेऱ्यौँ सबैजनाले भने महाभियोग लाग्ने पदाधिकारीले गरेको भ्रष्टाचार अख्तियारले छानबिन गर्न पाउँदैन। अनि अख्तियारले महाभियोग कसलाई लाग्छ? संवैधानिक परिषदले नियुक्ति गरेको मान्छेलाई। संवैधानिक नियुक्त परिषदमा नियुक्त को को हुन्छन्? ठुल्ठुला उच्च पदस्थ मान्छेहरू हुन्छन्। जो पदमा बसेको छ त्यसलाई पो घुस दिन आउँछ, मलाई घुस दिन आउँछ र भने त्यो उच्च पदस्थलाई अख्तियारले पक्रिनै हुँदैन। र संविधानले के भन्छ भने पदमा बहाल रहेको बेलामा गिरफ्तार गर्न नपाउने, पछि चाहिँ कार्यवाही गर्न पाउँछ भन्छ। मैले भ्रष्टाचार गरेको छु, पदमा बसुन्जेल मलाई समाउन पाउँदैन अख्तियारले, भोलि अख्तियारले मलाई समाओस् भनेर आज भ्रष्टाचार गरेपछि राखिराख्छु म। प्रणाली के बनाउनु भएको छ? यस कारणले गर्दाखेरि अब अदालतको कुरा गर्नुहोस्, संवैधानिक इजलास, प्रधान न्यायाधीश सहितको संवैधानिक इजलास हुन्छ। यो भन्ने कुराले गर्दा मैले अलिकति निवेदन गर्दैछु। त्यसमा संवैधानिक परिषदमा प्रधान न्यायाधीश आफै बस्नुहुन्छ र प्रधान न्यायाधीश समेतको संवैधानिक परिषदले निर्णय गर्छ रामप्रसाद भन्ने मान्छे चाहिँ अख्तियारको प्रमुख हुन्छ भनेर। भोलि एउटा हरिप्रसाद भन्ने मान्छेले रिट हाल्न आयो, होइन यो संवैधानिक परिषदले गरेको निर्णय त असंवैधानिक भयो, रामप्रसाद भन्दा चाहिँ म हरिप्रसाद राम्रो छु, त्यसकारण यो चाहिँ उल्टाइ पाऊँ भन्यो भने त्यो त फेरि संवैधानिक इजलासमा जाने भयो। मै प्रधान न्यायाधीश भएर गरेको निर्णयको संवैधानिक परीक्षण मैले गर्ने? के बनाएको छ यो संविधान? के बनाउनु भएको छ? र फेरि अझै अर्को कुरा, संसदीय सुनवाई, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष भएर तपाईँ संसदीय संवैधानिक परिषद बनाउनुहुन्छ। त्यो संवैधानिक परिषदमा अथवा एकछिनलाई मान्नुहोस् प्रधानमन्त्री रामप्रसाद भएर सर्वोच्चको न्यायाधीशको सिफारिस गर्छ। अब उसैको पार्टीको संसदीय दलका सदस्यहरू संसदीय सुनवाई समितिमा त्यो पास हो कि फेल हो भनेर भन्छ। केही नीति नैतिकता छ भनेको। फेरि अर्को कुरा महाभियोग, महाभियोग एक लाइन, महाभियोगमा संसदीय सुनवाई समितिमा अप्पर हाउस र लोवर हाउस दुईटै हाउसका 15 जना मान्छे हुन्छन्। अनि महाभियोगको सुनवाई गर्दाखेरि चाहिँ प्रतिनिधि सभाले मात्रै हुन्छ, अप्पर हाउसलाई केही भन्नै पर्दैन।
अनि यो व्यवस्थामा भ्रष्टाचार नभएर के हुन्छ? त्यसमा पनि जो पदमा छ उसले गर्ने हो भ्रष्टाचार। पदमा कसले नियुक्ति गर्छ? जो राजनीतिको शीर्षस्थ छ। ललिता निवास कुरा वास्ती गर्दाखेरि दीप बस्नेतहरूलाई सजाय गर्दा फैसलामा एक शब्द के लेखा छ? गैर कानुनी निर्णयको फाइल सदर गराएर भ्रष्टाचार गर्यो भने। सदर गर्ने मलाई मुद्दा छैन, म उन्मुक्ति भएँ, सदर गराउन लिएर आएका जति सबै भएको छ।
सदर गर्ने होइन गराउने।
गराउने।
अब यसमा एकदमै इन्ट्रेस्टिङ कुरा छ, साँच्चै मेन ढङ्गले हेर्ने हो भने त्यो अस्तिको फैसलाको जुन संक्षिप्त रूप आयो त्यसमा भनियो के भने त्यो बालुवाटारभित्रको जमिनमा बाटो कहाँबाट बनाउने, कुलो कता राख्ने भन्ने कुरा भौतिक योजनाले हेर्ने हो। त्यसको कित्ता नम्बर, त्यसको मोही, त्यसको लाल पूर्जा, यो सबै हेर्ने भनेको मालपोतले, भूमि सुधारले, नापीले हो, यो स्वीकार गर्छ। तर के भन्छ भने त्यो ककसको नाममा थियो भन्ने कुरो सचिवले, भौतिक योजना मन्त्रालयको सचिव दीप बस्नेतले आफैले गएर नहेरेको भनेर हेर्नु पर्थ्यो नि। जे ल्यायो त्यही ओके गर्ने, मालपोतमा आफै गएर नहेरेको भनेर सजाय गर्ने फैसला गर्यो अहिले। त्यसो भने हामी हरेकले अदालतमा बुझाएका मुद्दा दर्ता गर्दाका बखतका नागरिकता सिडिओ कार्यालयमा गएर न्यायाधीश आफैले किन नहेरेको होइन र? यस्तो देखिँदैन। एउटा अर्को, यो मुद्दामा सिधा सिधा देखिदेखि कोही एकजना, मैले उदाहरणको रूपमा भनेको है, म त्यो मुद्दाको वकिल पनि होइन, फाइल सबै मगाएर हेरेँ, इतिहासमा यस्तो एउटा फैसला भयो जहाँ नेतालाई छोडिदिनका लागि एउटा न एउटा कर्मचारीलाई चाहिँ हाल्नै पर्छ भन्ने इन्टेन्सन फैसलामा देखिन्छ संक्षिप्त रूपमा। दीप बस्नेतको सवालमा अघि हजुरले जुन भन्नुभयो त्यहाँ भौतिक योजना मन्त्रालयको कर्मचारीलाई भूमि सुधारको कर्मचारी बनाएर फैसलामा लेखिदियो, कमा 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 राख्दै। के फैसलामा यतिसम्म गर्न छुट हुन्छ?
अझ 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 म एउटा निवेदन गरौँ।
म हजुरसँग
अहिले भ्रष्टाचारका ठुला माछा बाङ्गा माछा कुनै के समात्या उमाते भन्छन्। म भन्छु भ्रष्टाचारका ठुला माछाले राज्यलाई समायो। एकैछिन,
ठुला माछा भनेर समाउन गएको गोही परेछ, समाउनेवाला आफै भाग्यो। हेर्नु है अहिले भएको यो छ।
होइन होइन होइन, अझ अझै अझै अझै, किनभने तपाईँले सुन तस्करी काण्ड भन्नुहोस्, बाँसबारी छाला जुत्ता काण्ड भन्नुहोस्, मुद्दा लागेको मान्छेलाई अदालतले अर्कालाई चाहिँ थुनामा राख्ने अनुमति दिने, हैसियत पुगेका मान्छेहरूलाई चाहिँ अस्पतालमा बस्ने अनुमति दिने भएपछि ठुला माछाले सरकार समात्यो कि सरकारले ठुला माछा समायो भने योभन्दा अरू के हेर्नुहुन्छ भने।
अनि
र फेरि अझै अर्को कुरा हामी कुरा गरौँ, यो संविधानमा माफीको व्यवस्था गरेको छ। कतिवटा 6576 कि 75वटा अपराधीहरूलाई अदालतले सजाय गरेको कसुरदारलाई कसले उन्मुक्ति दियो? किन चाहियो अदालत? के काम छ यो अदालत? र फेरि के हो भने यो सजाय माफी मुल्तवी यो परिवर्तन गर्ने कार्यविधि 2071 मा जे जे यस्तो यस्तो अपराधीहरूलाई उन्मुक्ति हुँदैन भनेको छ, त्यो त्यो अपराधीलाई उन्मुक्ति दिएर अहिले प्रदेशको सरकार बनाउनु पर्ने होइन, नागरिक उन्मुक्ति पार्टी लगायतका कसुरमा सजाय पाएका मान्छेहरूलाई। अनि त्यसै गरेर गिरिबन्धु टी स्टेट एकैछिन, त्यसमा 76/10/18 का दिन भूमि सम्बन्धी ऐनी संशोधन गरेर 42 अर्बको भ्रष्टाचार भयो।
फेरि फेरि
अब त्यो कानुन संशोधन गर्ने मान्छेहरूलाई खोइ मुद्दा, खोइ अदालत, अनि समाउने भने, किनभने संविधानको प्रस्तावनामा के लेखा छ? स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका। स्वतन्त्र, सक्षम र निष्पक्ष। सक्षम भए पुग्थ्यो नि, स्वतन्त्र र निष्पक्ष किन लेखा? किनभनेदेखि तपाईँलाई मैले नियुक्ति गरेको छु, मेरो पक्षमा काम गर्नुहोस्। अनि तपाईँले त्यो गिरिबन्धु टी स्टेटमा मलाई उन्मुक्ति दिन सक्नु भएन भने तपाईँ सक्षम हुनु भएन। यस कारणले गर्दा प्रवृत्ति, पात्र, प्रणाली र चरित्र यो कायम रहन्जेल यो बरकरार।
अब साथीहरूका लागि के जानकारी भने आज यहाँ हिजोदेखि बत्ती नभएको हुनाले हामीले यो मोडालिटीमा कार्यक्रम गरेका हौँ है। अडियो चाहिँ यताबाट एम्प्लिफाई नहुने स्थिति भएको हुनाले म फेरि पनि टिप्पणीका लागि अहिले आउँछु है। टिप्पणीका लागि साथीहरू पछाडि पनि टिप्पणी केही छ भने राख्नका लागि म अनुरोध गर्छु। अहिले फेरि एकचोटि म ध्रुवलाल श्रेष्ठज्यूसँगै आउँछु र अनि त्यसपछिको प्रश्न सूर्यनाथ उपाध्यायज्यूसँग जान्छु। उहाँहरूले पनि अर्थात् अख्तियारले भनौँ नेताहरूलाई आरोपपत्र दायर नगरेकै हो, पछि फैसला के भयो बेग्लै कुरा हो, दायरै नभएको हो नि। हो, यो अवस्थामा किन उहाँको अनुभवले के भन्छ, कसरी त्यहाँ पुग्नुभयो, त्यसपूर्व अघि राख्नु भएको विष्णुप्रसाद भट्टराईज्यूसँगको अभिव्यक्तिलाई जोडेर अघि हजुरले छुटाउनु भएको विषय जे थियो त्यसमा खास गरिकन केन्द्रित चाहिँ नेतालाई चाहिँ उन्मुक्ति किन, यो त संविधानले नेतालाई उन्मुक्ति दिएछ, किन यस्तो भएको छ भन्नेमा म आग्रह गर्छु।
मैले यही जवाफलाई यसको जग बताउनु खोजे हो कि यसबाट प्रष्ट हुने हो। नेताहरूले नै आफूलाई आफूले गरेको अपराधबाट जोगाउनका लागि त्यो स्ट्रक्चरमा संविधान बन्यो। संविधान बन्दाखेरि कसैले व्यक्तिगत रूपमा कुण्ठा पोख्नको लागि मैले यहाँ रिटालिएट गर्छु भनेर बन्यो, त्यो भन्नु खोजे हो मैले अघि। त्यसरी नै बनेको संविधान बनिसके पछाडि पनि फेरि नेताहरूले त्यस्तै किसिमका प्रोभिजनहरूलाई त्यहाँ इन्कर्पोरेट गराइयो। त्यसकारण यो यस्तो किसिमको अवस्था अदालतमा आएको हो र त्यो संविधान त नै त्यो भइराखेको देखिन्छ। त्यहाँ छिद्रहरू के हो त्यसलाई पत्ता लगाउनुपर्छ भन्ने मेरो भनाइ हो छोटकरीमा।
अब यसो हुँदा देखियो के भने जस्तो लाग्छ भने संवैधानिक हामीले जुन एरेन्जमेन्ट गऱ्यौँ त्यसमा नेताहरूले बनाएको कानुनमा न्यायाधीशहरूलाई सामान्यतया रेगुलर कोर्टमा मुद्दा नचल्ने नचलाउने, एउटा न्याय परिषद भन्ने राखिदिने, अनि त्यहाँ आफैले आफ्नाहरूको बारेमा हेरे जस्तो गर्ने, आफ्नालाई उन्मुक्ति दिने, अर्कालाई ल्याएर त्यहाँ जाक्ने, यो न्याय परिषदले गर्ने गरेको देखियो। अब यस्तो चाहिँ न्यायाधीश आफैले बनाएको होइन, यस्तो कानुनको व्यवस्थापन गर्ने काम चाहिँ नेताहरूले गरेको। कानुन बनाउने त नेताहरूले हो, व्यवस्थापिकाले हो। उनीहरूले न्यायाधीशलाई त्यसरी रेगुलर कोर्टमा आउन नपर्ने कानुन बनाइदिने, त्यसको गुण कसरी तिर्ने भने न्यायाधीशले नेताहरूलाई चाहिँ नीतिगत भनेर छुट दिने भनेपछि ऐँचो पैँचो यहाँ चलेको देखियो। कानुनी र संवैधानिक व्यवस्था यस्तो रहेछ। अदालतबाटै यो भइसकेपछि अब चाहिँ हामी यो लोकतन्त्र भन्ने पनि सुशासन भन्ने पनि सबै कुरा रुइन गर्नतर्फ लाग्यौँ।
एक्ज्याक्टली
यो अभ्यासै कोर्टबाट हुन थाल्यो। यो भन्न सकिन्छ निष्कर्ष यसमा केही यसमा थप्नुहुन्छ कि?
भन्न सकिन्छ, भन्न सकिन्छ, बिल्कुलै भन्न सकिन्छ।
अनि with special reference to the Lalita Niwas case होइन,
Lalita निवासकै प्रसङ्गमा अझै सिधा, किनभने मैले पृष्ठभूमि जोड्न खोजेँ लामो हुन्छ। तपाईँको प्रश्नलाई अझै सबै साथीहरूले बुझ्ने गरिकन म के भनौँ भने न्यायाधीश भइसके पछाडि न्यायाधीशलाई मुद्दा नचल्ने, फेरि अब त्यो ऐँचो पैँचो गर्ने भन्ने कुरा तपाईँले गर्नुभयो नि। न्यायाधीश हुनुभन्दा अगाडि नै ललिता निवासको जग्गा सन्दर्भमा निर्णय गरेर कारवाहीमा पर्नुपर्ने मान्छे पछि न्यायाधीश नियुक्त भयो। पछि न्यायाधीश नियुक्त भइसकेपछि त्यो न्यायाधीशलाई मुद्दा उठेको छ ललिता निवासकै सन्दर्भमा। विनोद के जस्तो लाग्छ मलाई, विनोद गौतम उहाँ न्यायाधीश हुनुभयो र उहाँलाई मुद्दा चलिसकेपछि उहाँले मलाई त म न्यायाधीश भइसकेपछि मलाई कहाँ मुद्दा चल्नु मिल्छ भनेर उहाँले मुद्दा अदालतमै हाल्नुभयो।
विनोद गौतम उहाँ न्यायाधीशै हुनुभयो फेरि।
अदालतमा आइसकेपछि अर्को दुर्भाग्य के भयो भने, यो दुर्भाग्य हो जुन हामी विधिशास्त्रीय दृष्टिकोणबाट कानुनको विद्यार्थीले हेर्दाखेरि यो बडा दुर्भाग्य, ठुलो दुर्भाग्यको रूपमा हामीले यसलाई लिन्छौँ। त्यहाँ के गरियो भने अख्तियारको क्षेत्राधिकार न्यायाधीश भएर नियुक्ति भइसकेको मान्छेलाई छैन, मुद्दा चलाउन पाइँदैन भनेर अहिले बहालवाला न्यायाधीशज्यूहरूले नै त्यो फैसला आदेश गर्नुभयो, जसका कारणले उहाँहरूलाई हामीले अख्तियारमा मुद्दा हालेका छौँ। उहाँहरूको विरुद्ध मुद्दा दर्ता छ अदालतमा, अख्तियारमा। उहाँ बहालवालै हुनुहुन्छ, एकजना रिटायर भएर जानुभयो भने यो स्थिति छ। अर्थात् यहाँबाट हामी के बुझौँ भने न्यायाधीशले हिजो 10वटा खत अपराध गरेर रहेछ, त्यो अपराधको उत्खनन हुन सकेको थिएन प्रमाणिक रूपमा, र त्यो कुनै कारणले न्यायाधीश नियुक्त भयो भने अब न्यायाधीश नियुक्त भइसकेपछि त्यो अपराध भएको देखियो, त्यहाँ एकदमै बर्गेल त्यो देखियो, सबै प्रमाणहरू आए, अब त्यसलाई मुद्दा नचल्ने, उन्मुक्ति पाउने, यस्तो किसिमको फैसला भयो। अझ त्यो फैसला र आदेशमा के पनि गल्ती छ भने कमसेकम न्यायाधीश भइसकेपछि न्याय परिषदको घेराभित्र आउने हुनाले न्याय परिषदले उसलाई कारवाही गर्नुपर्छ, त्यो प्रमाणको मूल्याङ्कन गरेर क्षेत्राधिकार तिम्रो नभए पनि अब यता आइसकेको हुनाले यताकोले हेर भनेर त भन्न सक्थ्यो नि, त्यो पनि भएन। उन्मुक्ति दिने फैसला आदेश भयो। त्यसकारण यी कुराहरू अब यो छोटो समयमा वास्तवमा भ्याइँदैन भनेर यस्तो किसिमको अवस्था छ।
अनि सूर्यनाथ उपाध्यायज्यू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेताहरूलाई आरोपपत्र चाहिँ तयार गरेर नबुझाएको हो नि, होइन? अदालतले फैसला नेताको विरुद्ध नगरेको चाहिँ आरोपपत्र नबुझाएकोले हो नेताका विरुद्ध हो नि, होइन?
मलाई सम्झना छैन त्यो कुरा, किनभने मलाई लाग्दैन त्यस्तो कुनै भएको छ, कुनै प्रमाण छ।
यो अहिलेको ललिता निवासको केसको सन्दर्भमा भनेको।
ललिता निवास केसको सन्दर्भमा मैले सम्झेसम्म है, म त धेरै पुरानो भएँ, मैले सम्झेसम्म मैले त अझ सम्झिनँ, म त्यो रेखामा लागेँ। अर्को आयुक्तलाई जो हामीसित सँगै काम गर्नुहुन्थ्यो र कुनै बेला न्यायाधीश पनि हुनुहुन्थ्यो, कानुनको मान्छे, उहाँलाई सोधेँ मैले के भने यस्तो कुरा भन्छन्, के हो कुरो वास्तविकता भने। त्यो केस चाहिँ नि हामीहरूले तामेलीमा राखे हो। तामेलीमा राख्दाखेरि हामी त्यहाँ अख्तियारमा के प्रणाली थियो त्यतिखेर भने त्यसको चाहिने अगाडि एउटा चाहिने अनुसन्धान हुन्छ जसलाई प्रिलिमिनरी अनुसन्धान भन्छन्। अनि त्यो प्रिलिमिनरी अनुसन्धानमा दुईवटा आयुक्तहरूले बसेर निर्णय गर्छन्। अनि त्यसपछि चाहिने नचल्ने भए नचल्ने भनेर राख्छन्, तामेलीमा राख्छन्। अनि त्यहाँबाट चाहिने चल्ने भए अगाडि विस्तृत अनुसन्धानको लागि भनेर लैजान्छन्। अब त्यसमा के भएर रहेछ भनेर मैले मेरो साथीहरू, तत्कालीन साथीहरूलाई सोद्धा मलाई सम्झना छैन। सोद्धा उहाँले के भन्नुभयो भनेदेखि त्यतिखेर प्रिलिमिनरी चाहिँ अध्ययन भएको थियो, त्यो टिप्पणी उठाएको थियो।
हजुर।
त्यो प्रिलिमिनरी अध्ययन भएदाखेरि के देखियो भन्दाखेरि त्यो जग्गा व्यक्तिगत नाममा गइसकेको छ भनेर चाहिँ त्यो इभिडेन्स आयो। त्यो जग्गा उही मालपोत कार्यालयले नै व्यक्तिगत नाममा दर्ता भइसकेको छ भनेर लेखेर पठायो। अनि त्यो हेरियो, हेर्दाखेरि त्यस्तै देखियो। अब के कारणले दर्ता भयो व्यक्तिगत कारणले त्यो चाहिँ हामीले हेरेन। मालपोतले हेरिसकेपछि मालपोतले चाहिँ दर्ता त यसै गर्दैन, त्यहाँ त विभिन्न कारणहरू हुन्छन्। अब व्यक्तिको नाममा दर्ता भएको कुरोलाई अब हामीहरूले चाहिँ छटाउन मिल्दैन। त्यस कारणले चाहिँ यतिको एभिडेन्सको भरमा यो मुद्दा चल्दैन, अहिले तामेलीमा राखिदिनुहोस् भनेर हामीले निर्णय गरेका रहेछ, तामेलीमा गएछ।
अब आदरणीय सूर्यनाथ उपाध्यायज्यूले अहिले भन्नुभएको कुरा चाहिँ साथीहरूको जानकारीका लागि यो टेक्निकली जुन प्रब्लम छ, जस्तो प्रब्लम आए पनि हामी त्यसलाई सल्भ गरिहाल्छौँ, यो पनि चाहिँ सल्युसन नै हो।
त्यसपछि त्यसपछि त्यसपछि
अहिले भन्नुभएको के हो भने त्यति बेला व्यक्तिको नाममा जग्गा गइसकेको रहेछ, मालपोतबाट देखियो, व्यक्तिकै नाममा गइसकेको भएको हुनाले त्यो एकदमै प्रिलिमिनरी फेजको एउटा इन्भेस्टिगेसनको चाहिँ अवस्था थियो, त्यसैले त्यसलाई हामीले तामेलीमा राखेका थियौँ, कारण त्यो थियो भनेर भन्नुभएको छ अहिलेसम्म।
अहिले अर्को कुरा, त्यसपछि फेरि के भएको रहेछ भन्दाखेरि मुद्दा परेछ र त्यो मुद्दा सर्वोच्च अदालतमा पुगेछ। सर्वोच्च अदालतमा पुगिसकेपछि कुन किसिमले हो मुद्दा परेर सर्वोच्च अदालतमा पुग्यो र चाहिँ त्यसमा त्यतिखेरका न्यायाधीशले यो चाहिँ नचल्ने भनेर निर्णय गरिसकेका छ भनेर चाहिँ उहाँले मलाई सुनाउनु भएको छ। मैले डकुमेन्ट हेरेको छैन, तर जहाँसम्म मलाई सम्झना छ, अब त्यहाँ त हजारौँ आउँछ अख्तियारमा त उजुरी त हजारौँ आउँछ, चाहिने उजुरी पनि आउँछ, एभिडेन्स भए पनि आउँछ, एभिडेन्सै नभएर पठाएको पनि आउँछ। त्यस कारण त्यसलाई फिल्टर गर्ने मैले तपाईँलाई भनिहालेँ, दुई किसिमको तरिका छ। त्यतिसम्म फिल्टर गर्छ त्यसले, र त्यतिखेर फिल्टर गरिएको हो। त्यो डकुमेन्ट गएर हेरे हुन्छ, अघि त्यो फिल्टर गरिएको हो, त्यो फिल्टरमा त्यही कुरा लेखिएको छ, त्यो पनि हेरे हुन्छ। अनि त्यसपछि चाहिने तपाईँको त्यसैमा सर्वोच्च अदालतले निर्णय गरेको छ भनेर मलाई सुनाइएको छ। त्यो पनि तपाईँहरू वकिल हुनुहुन्छ, गएर हेरे हुन्छ।
हजुर, अब दुईटा कुरा चाहिँ हजुरसँग सोध्नै पर्नेछ। एउटा, जे जे भए पनि आफैलाई त्यहाँ अख्तियारमा नियुक्त गर्ने नेताहरू नै हुन्, अनि यिनीहरूकै विरुद्ध चाहिँ नगरौँ नगरौँ होला जस्तो चाहिँ मनमा लागिरहने खालको चाहिँ हजुर आफै प्रमुख आयुक्त हुँदा लाग्थ्यो कि लाग्दैन थियो, यो हुन्थ्यो कि हुन्न थियो, के हुन्थ्यो होला भनेर?
मलाई त्यस्तो कहिले पनि लागेन। म तपाईँलाई एउटा तरिका बताउँ। अब मेरो आफ्नो व्यक्तिगत कुराहरू हुन् यिनीहरू।
म अख्तियारमा जानको लागि कुनै उत्साहित मान्छे थिइनँ। मेरो आफ्नै लिगल अफिस थियो र चाहिँ म त्यहाँबाट च्याम्बर प्र्याक्टिस मात्रै गर्थेँ, अदालत जाँदैन। यद्यपि मसित लाइसेन्स अहिले पनि छ, यहाँ वकालतको 58 नम्बरको लाइसेन्स हो मेरो।
23 साल कि 21 सालको बिएल हजुरको होइन?
म चाहिँ नि 23 सालको बिएल पास गरेको मान्छे।
23 सालको बिएल।
अनि त्यसपछि चाहिँ नि म।